अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय पृथ्वीवासी प्रजागण तथा नेपाल अधिराज्यमा बस्दै आउनुभएका प्यारा देशवासी जनताहरू सबैमा आउँदै गरिरहेको विजयदशमीको पावन अवसरमा पनि शुभकामना व्यक्त गरिबक्सन्छौँ। आज हामीले सम्बोधन प्रजाहरूको घर गृहस्थमा परेको दुःख कष्टको कारण तत्त्वहरू पत्ता लगाई यसको न्यूनीकरणको लागि पहल गरिरहेका थियौँ। आजको मितिसम्म बृहत रूपमा दैवीय सत्ता प्रकृतिहरूसँगको लामो छलफलले केही निष्कर्षहरू निकाल्न सफल रहेका छौँ। घर अशान्त हुनुमा मांसाहार बढी गर्नु हो भन्ने कुरा पहिलो निर्णय प्राप्त भएको छ। दोस्रो निर्णयमा स्वच्छकर आनन्ददायक भोजन ग्रहण नहुनुमा हो भन्ने कुरामा निस्किएको छ। तेस्रो नम्बरमा पञ्चायन देवताको पूजा, शिखाबन्धन, संस्कार कर्महरू सही नभएको हो भन्ने कुरालाई औँलाइएको छ। चौथो नम्बरमा आफू शान्त स्वयंमै हुने खालका आहार ग्रहण नहुनु र देवी देवताको नामको स्मरण नगर्नु हो भने अर्को महत्त्वपूर्ण कुरा गृहलाई वास्तुपूर्वक नमिलाउनु हो भन्ने कुरा ठम्याइएको छ, औँलाइएको छ। पाँचौँ नम्बरमा देवी देवताको नाममा पूजा गर्दा वा काम्ने छोप्ने भएर आएका देवी देवता गलत रहेको र उनीहरूले दिएको गलत निर्देशन मान्नुमा पनि पीडा हो भन्ने कुरालाई हामीले महसुस गरिरहेका छौँ। यसलाई मध्यनजर र व्यवस्थापन गर्न हामीले केही तपाईहरूलाई नीति, तिथि र विधि सिकाउनको लागि आज सम्बोधन गर्दैछौँ। प्यारा देशवासी जनतागण, हाम्रो परम शक्ति र प्राचीन सभ्यताको रक्षा गर्नु आज हामी सबैको दायित्व हो। तर हामीहरूले यी सबै कुराहरू भुल्दै आएको कुरालाई भने इङ्गित गर्न सकिँदैन। हामीहरू घरमा नकारात्मक ऊर्जा आउन नदिन र घरलाई शान्त हुन दिन सबै कुराहरू एकैचोटि शुद्धिकरण नहुँदा फेरि हामी सहज विधिबाट शुद्धिकरणको अभ्यासलाई मध्यनजर गर्ने, मनोनित गर्ने निर्णय लिएका छौँ। आदरणीय प्रजागण, सर्वप्रथम बिहान सबेरै उठौँ र बेलुका सबेरै सुतौँ भन्ने कुरालाई मध्यनजर गर्न हुकुम गरिबक्सन्छौँ। त्यसपछि उठेर घर कसेर लगाइसकेपछि पानीमा सिरेनुन घोलेर सोही पानीले घर पुस्नको लागि अनुरोध गर्दछौँ। घरलाई बढाल्दा रिङ चिङ काली काया फट भनेर बढाल्नुहोला र घर पुस्दा लिप्दा गृह लक्ष्मी हुम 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 भनेर लिप्नुहोला। घर लिपिसकेपछि नकारात्मक ऊर्जा घरमा नछिरोस् भन्नको हेतु हजुरहरूले तोरीको वा सर्स्युको वा रायोको तेलले 3 घेरा लगाउनुहोला। घेरा लगाउँदा गृह वास्तु ऊर्जा जागृत मम गृह कवाज कृपा कुरु भन्नुहोला। अर्थात् हे वास्तु देवता, मेरो घरको रक्षा गरिदिनुहोस्, नकारात्मक दुष्ट आत्माहरू मेरो घरमा प्रवेश नगरून् भन्ने खालको प्रार्थना गर्दै 3 पटक घेरा लगाई दैलामा अनिवार्य दुईवटा कलश राख्नुहोला। दायाँपट्टिको कलशलाई हनुमान भनेर पूजा गर्नुहोला, बायाँपट्टिको कलशलाई भैरव भनेर पूजा गर्नुहोला र माथि वास्तु देवता र कुबेर देवताको दैलोमा नै पूजा गर्नुहोला। यसो गर्दा गृहलक्ष्मीलाई आउन सहजीकरण हुनेछ भने घरको अशान्ति हट्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसपछि पञ्चायन देवताको पूजा हामीले बताइरहेका छौँ, गर्नुहोला। र अनिवार्य घरमा भने माछा मासु ग्रहण नगर्नुहोला। यति विधि गर्दा माछा मासु खायो भने त्योभन्दा हजार गुणाले अशान्ति हुने बेहोरा पनि जानकारी गराई बक्सन्छौँ। यस पश्चात आफ्ना सन्तान जन्मेका छन् भने बेलैमा संस्कार गर्नुहोला। बाल अधिकारको हनन नगर्नुहोला। बच्चाहरूलाई 5 वर्षसम्म आफ्नै घरमा आफ्नै साथमा राखी शिक्षा सिकाइबक्सेला भने 5 वर्षको चूर्णकर्मपछि वा गुन्यो चलो संस्कारपछि विद्यालय अर्थात् गुरुकुलतर्फ पढ्न पठाउनुहोला। र क्रमबद्धको संस्कारहरू लिएर हाम्रा आचार्य गुरुवरहरूको शब्दद्वारा केही समयपछि सबै संस्कारको बारेमा पनि श्रवण गर्न, सिक्न, जान्न र बुझ्न सकिबक्सनुहुनेछ। आदरणीय देशवासी प्रजागण, घरमा सक्नुहुन्छ भने चाँदीको सिक्कालाई वा कुनै एउटा धातुको सिक्कालाई अक्षय श्री समृद्धि भनी पूजा गर्नुहोला। यस पूजा गर्दा पनि ऊर्जा सदा तपाईहरूको लागि ऊर्जाशील हुनेछ। घरमा कहिल्यै पनि चर्को नबोल्नुहोला। पति पत्नी बीचको छलफल मान्छेको माझमा नगर्नुहोला। दुलादुलाई सुत्ने खाटमा कसैलाई सुत्न नदिनुहोला र पति पत्नी सुत्ने शयन कक्षमा कसैलाई पनि प्रवेश नदिनुहोला, प्रवेश निषेध गर्नुहोला। पूजा कक्ष, भोजनालय र पति पत्नी शयन कक्ष, यो तीनवटा कक्षमा भने पाहुनालाई कतै पनि नछिराउनुहोला। भोजनको समयमा छिराउने, त्यसपछि छिर्न नदिनुहोला। अहिले भोजनालय खुल्ला राख्ने र कोड नमिलाउने प्रचलन रहेको छ। सकेसम्म जुन भागमा भए पनि पूर्व दक्षिणको बीचमा ग्यास चुल्हा राखी आफ्नो ऊर्जालाई वृद्धि गरी ऊर्जाशील भोजन ग्रहण गर्नुहोला। दक्षिण फर्केर पानी पनि ग्रहण नगर्नुहोला। साँझको बेलामा पढ्ने, सुत्ने, खाने र त्रिआदि भोग नगर्नुहोला। नुनजन्य र गह्रुङ्गा खानाहरू बिहान सूर्य उदयदेखि बेलुका सूर्य अस्तसम्म 2-3 घन्टाको फरक मिलाई खाइराख्नुहोला। एकैचोटि धेरै भोजन ग्रहण नगर्नुहोला। अब म 10 देखि 12 गाँस खाना पाए अगाउँथे कि भन्ने स्थितिमा छोड्नुहोला र अति भोक लाग्दा 2 घन्टा कटेपछि ग्रहण गर्नुहोला। थोरै खाउँ तर पटक पटक खाउँ भन्ने कुरालाई मध्यनजर गर्नुहोला। पानीको अधिकतम सेवन गर्नुहोला र जब जब रिस उठ्छ सुदर्शन क्रिया गर्न नबिर्सिनुहोला। सुदर्शन क्रिया गर्ने विधि थोरै म बिताइदिनेछु। सर्वप्रथम बुढी औँला र चोरी औँलालाई जोड्नुहोला र अनि गोडाको दुवैपट्टि हात राख्नुहोला अनि बिस्तारै श्वासलाई फेर्दै जानुहोला। सुरुमा यसको अभ्यास 1 मिनटबाट गर्नुहोला। 1, 5 गर्दै 45 मिनटभन्दा बढी कदाइ पनि यो क्रिया एकचोटिमा नगर्नुहोला। यो ध्यान, स्वास्थ्य र आध्यात्मको लागि आत्मत्व बोध गर्नको लागि अत्याधिक रूपमा सहज हुनेछ। कसैलाई आरोप आक्षेप लगाएर घरमा कहला मचाउनुभन्दा पहिला म को हुँ, मेरो कर्तव्य के हो, यो परिवारमा मेरो दायित्व के छ भन्ने कुरा कदापि पनि नभुलिबक्सेला। अर्को महत्त्वपूर्ण कर्म, जसले गल्ती गरे पनि चर्को स्वरले नबोलिबक्सेला। शान्त, स्वयं र मिजासिलोपन ल्याई परिवारलाई सुख समृद्धितिर मेहनत गरिबक्सेला। यिनै विधिका साथ दिनमा घरमा बिहान र बेलुका शङ्ख बजाइबक्सेला। शङ्ख बजाउँदा समाजहरूलाई अप्ठ्यारो नपर्ने गरी र कसैलाई गलत भ्रामक प्रचार नहुने गरी एकोहोरो शङ्ख नै बजाउनु होला। दोहोरो शङ्खले मात्र ऊर्जा खलबल गर्छ भने एकोहोरो शङ्खले नकारात्मक ऊर्जा हटाई सकारात्मक ऊर्जाको वृद्धि गर्छ। त्यसपछि हर समयमा भगवानको नाम जप्नुहोला। यदि सम्भव छ भने ब्राह्मण पुरोहितहरूबाट प्राप्त हुने स्वस्ति पाठ, सङ्कटमोचन पाठ जस्ता पाठहरूलाई अध्ययन गर्नुहोला, पढ्नुहोला। यदि त्यो नभएदेखि म तपाईहरूलाई थोरै एउटा स्तोत्र दिनेछु, सबैले मसँगै वाचन गर्नुहोला। सत श्री ओम
श्री ओमः
सत्यं
सत्यं
सत्य भवतु।
सत्य भवतु।
शक्ति
शक्ति
शक्ति वृद्धि भवतु।
शक्ति वृद्धि भवतु।
समृद्धि
समृद्धि
समृद्धि वृद्धि भवतु।
समृद्धि वृद्धि भवतु।
सहनै भवतु।
सहनै भवतु।
सहनै भुनक्तु।
सहनै भुनक्तु।
सहनै कार्य सिद्धं।
सहनै कार्य सिद्धं।
सहनै शान्ति भवतु।
सहनै शान्ति भवतु।
श्री स्वस्ति श्री शान्ति।
श्री स्वस्ति श्री शान्ति।
गृह ऊर्जा शान्ति पाठ भनेर मैले यसलाई नाम दिएको छु। यो सबै दैविक सप्ताहहरूबाट हजुरको लागि बक्सेका छौँ। नजिक हुने र यस मोरङ जिल्ला र झापा जिल्ला वरिपरि हुनेले यस मन्त्र आजको 15 दिनभित्रमा प्रमाणीकरण गर्न हाम्रो हजुरमा आउनुहोला र नहुनेहरूले आफ्नो जिल्लाबाट सम्पर्क गरी 90 दिनदेखि 100 दिनभित्रमा प्रमाणीकरण गर्नुहोला। यदि प्रमाणीकरण गर्न अवसर नमिलेमा हजुरहरूले यसलाई लेखेर भने हामीलाई सम्झिँदै वाचन गर्नुहोला र हाम्रो संयोग हुँदा संस्थागत प्रक्रिया लिई हजुरहरूले लाल मोहर लगाई प्रमाणीकरण लिनुहोला, जसले गर्दा प्रमाणीकरण भएको मन्त्रले मात्रै हजुरहरूको घरलाई अझ ऊर्जाशील बनाउँछ। यदि यो सम्भव भएन भने हाम्रो आवाजको अडियोलाई काटेर आफ्नो गृहमा हर हमेसा बजाउनको लागि पनि व्यवस्था गरिबक्सेका छौँ। यस पाठ र अघि उल्लेखित गरेका निर्देशनहरूको माध्यमद्वारा हजुरहरूको दरिद्रता, गरिबी निवारण हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। तर यी विधिसँगै आफूले गर्नुपर्ने कर्तव्य कर्ममा जिम्मेवार, वफादारी रही नीतिगत रूपमा कार्य गर्दा कसैलाई पनि अप्ठ्यारो परिस्थिति नआउने देखेको हुनाले हजुरहरूको गरिबी निवारण होस् र गृहमा शान्त होस्, सबै गृह आरोग्यताले, सुस्वास्थ्यले, समृद्धिले भरिपूर्ण हुन् भन्ने अपेक्षाका साथ यस्तो व्यवस्था गरी दैविक सत्ताहरूबाट, ऊर्जाहरूबाट प्राप्त भएका निर्देशन ब्रह्माण्ड सरकारको तर्फबाट बक्सिएका छौँ। अक्षय श्री ब्रह्माण्ड सरकार जनताप्रति वफादारी रहेको र ब्रह्माण्ड प्रजाको हितको लागि लागेको कुरा जानकारी गराउँछौँ। पृथ्वीवासीको दुःख हामी सबैको दुःख भन्ने कुरा देवी देवताले महसुस गरेको हुनाले कृपा गर्न देवी देवताहरू आत्तिनु भएको छ। हजुरहरूले हामीले भनेको बाटो अपनाई देवी देवताहरूलाई कृपा वर्षाउनको लागि बाटो खुल्ला र मार्ग प्रशस्त गर्नको लागि निर्देशन बक्से यस विशेष महत्त्वपूर्ण घोषणा यही विराम गरी बक्सन्छौँ। जय नेपाल।